धेरैलाई उहाँले यस्तो राम्रो सहयोग गर्नुभएको छ कि सम्पूर्ण नेपालवासीको अत्यन्तै मुटुको ढुकढुकी बन्न सफल हुनुभएका आज आदरणीय व्यक्तित्व हामीसँग उहाँको निजी भ्रमणमा युएई आउनुभएको छ र त्यही अवसरलाई छोपेर नवलपुर सेवा समाज युएईले उहाँलाई एउटा सम्मान गर्ने जमर्को गरेर उहाँलाई विनम्र बिन्ती बिसाएर नवलपुर सेवा समाज युएईका चौथो कार्य समिति अध्यक्ष श्री गोपाल पराजुलीजीको अध्यक्षतामा उहाँलाई आज हामी सम्मान गर्दैछौँ र तपाईँले सम्पूर्णले उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै उहाँको अत्यन्तै कार्यव्यस्तताको बावजुद पनि उहाँले समय निकालेर यसरी उहाँ हामीमाझ आइपुग्नुभयो। हामी सम्पूर्ण नवलपुरवासी सरप्रति ऋणी हुनेछौँ र हामीले प्रवासमा रहेर पनि उहाँले नेपालमा गर्नुभएका हरेक ती कार्यहरूमा यहाँबाट हातमा हातेमालो गरेर हामीले पनि सहयोग गर्नेछौँ र उहाँले पनि नवलपुर जिल्ला भनेर नेपालमा गइसकेपछि कुरामा अत्यन्तै विश्वस्त हुँदै म अब ढिला नगरिकन नवलपुर सेवा समाज युएईका अध्यक्ष श्री गोपाल पराजुलीज्यूलाई।
धन्यवाद।
उसको पनि जीवन बदलिन्छ है भनेर एउटा म्यासेज दिएका हौँ। जुन म्यासेज दिने क्रममा आज बाटोमा अल्पत्रहरूलाई सुरुमा चिन्दैन परिवारले, जब हामीले सरसफाइ गरेर नुहाइदिएर जब सामाजिक सञ्जालमा यस्तो छ भनेर देखाइँदा आज परिवारका धेरै मान्छेहरू मेरो मान्छे रहेछ भनेर दङ्ग परेर लिन आएका क्षण मसँग छन्। 10औँ वर्ष, 15औँ वर्ष, 20औँ वर्ष हराएका मान्छे भेटिरहेको पल मेरा आँखा अगाडि धरधर्ती छ। आज आफ्नै परिवारको मामा हराउँदा मेरो परिवार रोएको त 22-27 वर्ष, 22-23 वर्षको पीडालाई मैले अन्त्य गरेको छु, हाम्रो टिमले अन्त्य गरेको छ। हराएका कैयौँ मान्छे, कैयौँ बालबच्चा, कैयौँ मानसिक रूपमा बिरामीहरूको उद्धार भएको छ। यो फेरि मेरा कारणले होइन, सबै हजुरहरूको आशीर्वाद, हजुरहरूको साथले हो। आजका दिनसम्म गरिएका सबै कर्महरूको श्रेय म हजुरहरूलाई सुम्पिन चाहन्छु। म त पात्र मात्रै हुँ, बस यो कर्म हजुरहरूको साथले सम्भव भएको हो, मेरो होइन, त्यो नवलपुर सेवा समाजको पनि हो। तपाईँहरूको पनि उत्तिकै अधिकार छ त्यसमा। हामीले यस्तो काम गरेका छौँ है, त्यहाँबाट हाल्नु पऱ्यो भनेर हाम्रो अफिसको सिस्टममा रिसिप्सनमा फोन गरिदिनुहोस्, त्यहाँबाट काम भएन भने मलाई भन्नुहोस्। सिस्टम छ, अफिसमा स्टाफहरू छन्, धेरै सिस्टमले काम गरिरहेका छौँ। म देखाउनलाई घुम्नलाई यहाँ आएको होइन, यो घुम्ने समय पनि होइन मेरा लागि। अहिले यो गर्मीमा म कहाँ जाउँ घुम्न बताइदिनुहोस्, घुम्ने सिजन त अरू बेला हो, तर म कामका लागि आएको हुँ, यहाँ घुम्न आएको होइन। तर आउँदै गर्दा केही ठाउँहरू अवलोकन गरौँ भन्ने हेतुले त्यो त स्वाभाविक रूपमा घुमिरहेको छु, देख्न खोजिरहेको छु, तर केही कामलाई आएको थिएँ, केही काम अझै पनि हुँदैछन्। त्यसकारण नवलपुर सेवा समाज जो नवलपुरमा भएका समस्याहरूसँग तपाईँहरू हुनुहुन्छ, नवलपुर नाम मात्रै भए पनि देशैभरिका समस्यामा हजुरहरू हुनुहुन्छ। आज झापाको किन नहोस्, जुनसुकै अवस्थामा रहेकाहरूलाई पनि त नयाँ जीवन दिन यो समाजले प्रयत्न गरिरहेको छ। ती सबै असल अनुकरणीय कर्म, हामीले पछ्याइरहनु पर्ने कर्मलाई फेरि पनि म नमन गर्छु। र यो सम्मान पत्र एकदमै, यो सम्मान पत्र मात्र होइन, मैले बारम्बार भन्ने गर्छु, यो खादा पुरानो होला, यी सम्मान पत्रहरू पछि अलि पुरानो होला, यो अक्षर नचिन्ने नै होला, तर तपाईँहरूले आजका दिनमा मलाई यो परदेशी भूमिमा गरेको सम्मान मेरो सास रहिन्जेलसम्म रहनेछ, म बाँचिन्जेलसम्म रहनेछ। म पनि बाचा गर्न चाहन्छु। त्यो त भित्तामा भनी धमिरा लाग्ला, कतै के होला, जोगाउनेसम्म प्रयत्न गर्छु, तर यो जोगिन्छ भने पनि तपाईँ र म बिचको प्रेम सधैँ जोगिने बाचा गर्छु। र यो फेरि पनि यो उपस्थितिका लागि धन्यवाद। आज केही दिदीहरूलाई सँगै देखेँ, कति धेरै सङ्घ संस्थाहरूमा जोडिएर कति धेरै सामाजिक कर्म यहाँ गर्नु भएको रहेछ। म हजुरहरूलाई देख्दा प्राउड फिल गरेको छु, गर्व फिल गरेको छु। कति समय मिलाउनु भएको रहेछ परदेशमा पनि भन्ने कुरा मैले सिकेँ। म नेपाल पुग्ने बित्तिकै यी समाजहरूका बारेमा हजुरहरूलाई सरप्राइज भिडियो बोल्दैछु, त्यसलाई सोचिसकेको छु। सरप्राइज, तपाईँहरू दङ्ग पर्नुहुन्छ त्यो भिडियोहरू मबाट, मेरो मुखारबिन्दबाट मैले बोलेका ती शब्दहरूसहितका भिडियो आउनेछन्, त्यो हेर्न आग्रह गरेँ। फेरि पनि दाइ सम्मान राम्रो गर्नुभएको छ हजुरको टिमले, र हजुरले पनि आज यो यहाँ आउने सबैलाई एउटा जुन रेस्पेक्ट गर्नुभएको छ, जुन ठाउँ दिनुभएको छ, जुन रेस्पोन्स गर्नुभएको छ, यो जीवनको ब्युटी हो, सुन्दरता हो। मान्छे रूपले, मान्छे धनले कहिले पनि ब्युटी बन्न सक्दैन, ब्युटी असल कर्मले बन्ने हो। सुन्दरता लाग्ला कतिलाई यो राम्रो बन्यो भने सुन्दरता भन्ने लागेको छ हाम्रो समाजका केही मान्छेहरूलाई, त्यो होइन। असल कर्मको सुन्दरताले नै जीवनको यो सुन्दर भरि।
यो विषयमा पनि नेपालमा बसेर पनि जुन जहाँ गौहरू तस्करी भएका छन्, जहाँ दुःख परेको छ, त्यसमा हामीले पनि सहयोग गर्छौँ र मलम लगाउने काम गर्छौँ। त्यसको बारेमा पनि आवाज उठाइदिनु होला नेपालवासीले।
पक्कै पनि म गौ संरक्षण यो विषय हजुरले यो निकालिहाल्नुभयो। म धेरै नै यसमा चाहिँ सचेत मान्छे हो। हामी मानव जति बाँच्न पाउँ
सबै कुराहरू राखिसकेका छौँ। त्यस कारणले गर्दा हजुरले यहाँ भएका त्रुटिफुटीहरू भएर हजुरले अवश्य नै राख्नुहुनेछ भन्ने आशा दुई शब्द यही।
भगवान् हो त्यो ठाउँमा आएर।